हेलो सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो भिडियोमा। म चाहिँ आज के गर्न लागिरहेको छु भन्दा लसुन खन्न गइरहेको छु। आजभोलि चाहिँ दमादम लसुन खन्ने काम भइरहेछ मेरो। यता मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यता पनि लसुनै छ अनि तलको चाहिँ खन्नुपर्ने छ। दुई ठाउँको चाहिँ मैले खनिसकेँ, अरू ठाउँ चाहिँ बाँकी छ। यस्तो छ फेरि साथी हो मेरो टनेलभित्र गोलभेडाहरू पुरा मजाले हुर्किँदैछन्, बढ्दैछन्, फल्दैछन्। र काम चाहिँ आजभोलि धेरै नै छ साथी हो। गोलभेडा काटछाट गर्नुपर्ने अनि गोडमेल गर्नुपर्ने होइन, अनि लसुन खन्नुपर्ने छ, हार्भेस्ट गर्नुपर्ने छ होइन। लसुन चाहिँ अब दुई तिन ठाउँ मात्रै छ, दुई ठाउँ खनिसकियो। अनि यहाँनिर सबभन्दा बढी फलेको ठाउँको लसुन चाहिँ म खन्दैछु होइन। ए सबभन्दा बढी रोपेको अनि यहीँ होला सायद सबभन्दा बढी फलेको पनि। यही हो मेरो लसुन बारी। लसुन चाहिँ खोइ त भन्नुहुन्छ होला, लसुन यता छ ब्याकग्राउन्डमा होइन। यो घाँस मात्रै देखिरहनु भएको होला, यही घाँसभित्र छ होइन। घाँस काटेर पुरा लसुन खन्नुपर्ने हुन्छ साथी हो। हेरौँ लसुन कति फलेको छ। आधी उधी त यहाँको पनि खनिसकेको छु मैले, अब बाँकी खन्नेमा चाहिँ कति फलेको रहेछ हेरौँ होइन। अब लसुन बारी हो कि झाडी हो थाहा छैन होइन साथी हो। अनि लसुन चाहिँ खन्नुपर्ने छ। अब यो पनि काम लाग्छ साथी हो, लसुन मात्रै काम लाग्ने होइन, यसको फुल पनि काम लाग्छ। यसको चाहिँ के बनाउँछ भने अचार बनाउँछ, एकदम काम लाग्ने चिज हो यो पनि। र एकदम महँगोले बेचिरहेको देख्छु बजारतिर चाहिँ, मैले चाहिँ बेचेको छैन, हामी आफै बनाउँछौँ होइन। यो पुरै लसुन बारी हो साथी हो। अब खन्नुपर्ने हुन्छ। हिजो अस्तिकोमा त ठिक ठिकै फलेको थियो, आज कतिको फल्याएर चाहिँ हेरौँ। पहिला कुरा चाहिँ यो घाँस काटेर क्लिन बनाउनु पर्ने हुन्छ है त साथी हो। अब यस्तो छ साथी हो लसुन बारी, पुरै घाँसै घाँस। यो घाँस काट्नुपर्ने हुन्छ पहिलो कुरो, यो बस्तुले खाइहाल्छ, टेन्सनै भएन। लसुन चाहिँ मैले आधी खनिसकेँ साथी, यस्तो छ फलै, खासै ठुलो चाहिँ छैन साथी हो यसपालि। यस्तो छ, ठिक्क ठिक्कको छ लसुन चाहिँ, लसुनको फलाइ होइन, त्यही पनि फल्या छ होइन। यसरी खन्दैछु म। अब यो खनेर मात्रै हुँदैन साथी हो, यो यत्तिकै राख्दा कुहिन्छ झन्, त्यही भएर यो चाहिँ केलाउनु पर्ने हुन्छ एकचोटि एकदम मजाले। त्यसपछि यसलाई चाहिँ सुकाएर भण्डारण गर्नुपर्ने हुन्छ होइन, पछि बेच्नको लागि। अहिले बेच्ने हो भने पनि हुन्छ होइन, हुन त, तर अहिले यसको बजार भाउ हुँदैन साथी हो अहिले बेच्नलाई। त्यही भएर यसलाई स्टक गरेर पछिको लागि चाहिँ मजाले राख्न सकिन्छ होइन। म चाहिँ अहिले बेच्दिनँ। अहिले भनेको यसको दाम भनेको 150 रुपियाँ पर केजी हुन्छ होइन। अनि यो 150ले बेचेर हामीलाई घाटा जान्छ साथी। लसुन फलाउन यति गाह्रो छ कि यति गाह्रो छ, हेर्दा लसुन हो तर यसलाई फलाउन एकदम कठिन छ साथी हो।
यो रोप्ने बेलामा अनि एकदम झन्झट हुन्छ होइन। अनि त्यसपछि पछि झन् मल लाउने बेला त्यस्तै झन्झट हुन्छ। अब यो खनेर मात्रै हुँदैन साथी हो, अरू जस्तो यसलाई अब केलाउनु पर्ने हुन्छ। केलाउन झन् झन्झट छ होइन। यसलाई केलाउँदा कसरी केलाउने त भन्दा यसरी टक्क लगाएर मजाले होइन, यसलाई केलाउँदा यसरी स्वाट्ट लाएर हेर्नु। लसुन पनि राम्रोसँग छिपिएको छैन साथी हो, यसपालि धेर पानी परेर राम्रोसँग बढ्न पाएको छैन होइन। त्यत्तिकै पानी धेर भएर बोट मरिसक्यो। अब नखन्दा पनि यो कुन्छ होइन। यसरी चिटिक्कको बनाएर केलाउनु पर्ने हुन्छ। फेरि यसलाई केलाएर सुकाउनु पर्ने हुन्छ। धेरै झन्झट छ साथी हो। त्यही भएर लसुन खेती हेर्दा मात्रै सजिलो हो र किन्नेले पनि सस्तो सस्तो खोज्छन् होइन। अब आफूले गर्दा धेरै गाह्रो छ होइन। लसुन चाहिँ मैले कति खने त भन्दा यति खने अहिले। अब खाना खाएर फेरि अर्को काम गर्नुपर्ने हुन्छ। यही काम मात्रै अब कन्टिन्यू गर्न पाइँदैन नि त, त्यही भएर अब अरू काम गर्नुपर्ने हुन्छ होइन। अनि अझै बाँकी छ, यति धेरै छ, यता पनि बाँकी छ, यता पनि बाँकी छ साथी हो। यो केलाउनु पर्छ, हिजो खनेको नि केलाएको छैन होइन। सबै केलाउनु पर्ने हुन्छ लसुन चाहिँ होइन। अनि लसुनको साइज चाहिँ यही हो साथी हो। ठुलोमा यतिको साइज छ, सानोमा यतिको साइज छ होइन। यस लसुनको साइज सानो, त्यति धेरै सानो पनि छैन, अब त्यति धेरै ठुलो पनि छैन होइन। ठिक्क मिडियम साइज छ। अब यतिको लसुन बेच्नलाई ठिकै हुन्छ बजारमा। यसले बजार भाउ ठिकै पाउँछ होइन। त्यही भएको कारणले म चाहिँ खुसी छु। लसुन ठुलो साइज पनि किनेर यो, तर लसुन चाहिँ एकदम राम्रो छ साथी हो। यस्तो छ, यति खनिसकेको छु। अब चाहिँ म खाना खाएर अरू काम गर्नेछु होइन। भिडियो पनि आजलाई भने यति नै र भिडियोबाट बिदा लिनुपर्ने हुन्छ। मेरो भिडियो राम्रो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने भिडियोमा लाइक, कमेन्ट, सेयर चाहिँ धेरैभन्दा धेरै गर्नुहोला भन्दै आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, अर्को भिडियोमा भेटौँला।